बेलबेन एकछिन सुन, तिमी सुन, तिमीले यो भन त, मैले कुनै सम्पूर्ण जातिलाई भनेको होइन, व्यक्ति विशेषलाई भनेको भनेर भन त, अनि त्यति कुरा गर्न सजिलो हुन्छ।
हजुर,
सबैलाई भनेको होइन, यति कुरा राख पहिला। तिमीले सम्पूर्ण दलितलाई गाली गरेको हो कि एउटा व्यक्ति विशेषलाई गरेको हो भन त?
गाली गरेको सम्पूर्णलाई गाली गरेको, यसले सबैलाई गाली गरेको होइन।
उसको कुरा सुन्दैन, म उसलाई भन्छु त, उसले यदि सबैलाई गरेको हो कि उसले भन्नु पर्यो नि त, तिमीले गाली गरेको हो, गाली गरेको होइन भनेपछि त कसै उसकै मुखले होइन भन्न सक्थ्यो त, तिमीले भनेको कि अर्पण?
उसले त अर्को पनि भनिदिन्छ नि दाइ, अर्को कुरा गरिदिन्छ नि। गाली होइन, भिडियो छ, भिडियो छ त, भिडियो छ त, त्यो भिडियो प्रश्न छैन होइन।
भिडियो छ टुकुली विकको लागि छ।
भालु तैँले भालु कसलाई भनेको भन् त, भालु कसलाई भनेको? त्यो दिदी बहिनीको फोटो तैँले कसलाई भालु भनेको भन् त?
ए साला खातेको बच्चा, कमेन्टमा आएर नराम्रो लेख्नुहोस् त, पनि भन्छ खातेको बच्चा।
ए भाइ, तैँले सुन्न, नराम्रो कमेन्ट, नराम्रो कमेन्ट, हजार कमेन्ट आउँछ मलाई, सुन्न, हजारवटा कमेन्ट आउँछ मेरो नराम्रो कमेन्ट।
त खातेको दिमाग छैन मलाई, अनपढ माछालाई दिमाग छैन साला खाते।
तैँले गरेको छु भाइ, तैँले जस्तो गर्न पाउँदैनस्, बुझिस्?
तेरो त गरिब माग्न आएको, त गरिब माग्न आएको मलाई खातेको छोरा, साला खातेको छोरा मलाई गरिब जस माछालाई त साला खाते विचार नगरे मलाई खाते।
मेरो रेस्पोन्सिबिलिटी हो भाइ, मेरो रेस्पोन्सिबिलिटी हो, बुझिस्? एज अ नेपाली मेरो रेस्पोन्सिबिलिटी हो भाइ। तैँले कुनै पनि दिदी बहिनीलाई भालु भन्न पाउँदैनस्, बुझिस्? तेरो गते हो भाइ।
त खाते साला तेरो लेभल के छ भन्न, एक त लेभल भन्न, एक त लेभल के छ खातेको छोरा साला खाते भिखारी माछालाई कुल्ली माग्न आएको मास कुल्ने केही गर्न सक्दैनस्।
सुन्न त सुन्न भाइ, तैँले मजाले दुःख पाउँछस् कि भाइ, तैँले मजाले दुःख पाउँछस्, यति कुरा बुझ। समय पर्खी भाइ, समय पर्खी, wait, wait and see, wait and see. ए भाइ सुन्न भाइ, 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 भाइ सुन्न, तेरो यो देखाउनु पर्दैन, यस्तो देखाउनु पर्दैन भाइ, तेरो यो यस्तो देखाउनु पर्दैन भाइ, तेरो काम छैन भाइ, यो काम छैन भाइ, बुझिस्?
मैले केक त कुलीले नापेछस् भने ल, त कुलीले नापेछस् भने म आज ग्यारेन्टी दिन्छु ल, नापेर देखा, नापेर देखा ल, नापेर देखा मुला, नापेर देखा साला खाते।
ए भाइ सुन्न, तेरो छाती देखाएर सुन्न, छाती देखाएर, छाती देखाएर आज छाती देखाउने मान्छे सुन्न, सुन्न, ए लामखुट्टे भन् कि भन्न भाइ, सुन्न, तेरो कुराहरू हामीले सुन्नु गर्नु छैन क्या भाइ, बुझिनस्?
त जस्तो माग्न आएको होइन, माग्न यस्तो यस्तो गरेर माग्न आएको होइन अर्पण केसी, बुझिस् नि? माग्न आएको होइन लामखुट्टे, ओइ लामखुट्टे सुन, सुन लामखुट्टे सुन, माग्न आएको होइन लामखुट्टे म, बुझिस् नि लामखुट्टे? त लामखुट्टे जस्तो फिटमेनको र मेरो नाम लिएर, फिटमेनको र मेरो नाम लिएर आएको होइन भाइ, बुझिस् नि?
तेरो एउटा दिदी बहिनीलाई भालु भन्ने तेरो औकात होइन क्या भाइ, बुझिस्? सुन्न, सुन्न, के अरे, के भनिस् रे, के भनिस् रे, के रे, के भनिस् रे, के रे, सुन्न, सुन्न, के भनिस् रे, के रे,
माग्न आएको होइन साला लामखुट्टे मुला, लामखुट्टेको के लेभल छ लामखुट्टे भन्दा? त लामखुट्टे तैँले के भिडियो बनाइछस् एउटा?
हेलो, तिमी सभ्य नागरिक हो, पालै पालो बोल त, पालै पालो बोल, पालै पालो
क्यानाडामा आउँछस् नि त, यता क्यानाडा आएर देखा त ल, क्यानाडा आएर देखा ल,
क्यानाडा, सुन्न भाइ, क्यानाडा होइन कि म
बोल, पालै पालो बोल है,
आएर देखा, आएर देखा भनेको
तेरै घरमा आएर तँलाई ठोक्ने हैसियत छ क्या भाइ, बुझिस्?
ओ हेलो,
यति कुरा बुझ्न,
ल, आएर ल है कालो, ल
पालै पालो बोल,
यति कुरा बुझ्न, तेरो घरको
ए नै
पालै पालो
एड्रेस
कालो, एक
बोल।
पठा, तेरो घरको एड्रेस पठा, तेरो नम्बर पठा।
महिना सबैले रेकर्ड गर्दा यो क्यानाडा आउँछ अरे ल, क्यानाडा आएर मलाई ठोक्छ अरे ल, ल तँलाई पैसा ल, ल टिप 69 टिप टिप होइन टिप
ए भाइ, तेरो घरको एड्रेस पठा, एड्रेस पठा, डिटेल पठा, सबै पठा, होइन? ल भन त, ल भन त, ल म टिप्छु।
6964 टिप एड्रेस टिप ल, तैँले आइएस भने एक महिना टाइम है, निकेश रेकर्ड गर यो भिडियो
के अरे भाइ, एक महिना होइन भाइ, एक महिना होइन भाइ, एक महिना होइन भाइ, तँ जस्तो गोरुलाई नि, तँ जस्तो गोरुलाई नि तेरै ठाउँमा आएर तँलाई सबक सिकाउने होइन कि, तँलाई कुटेर होइन क्या भाइ, तँलाई सुन्न, यो लगाएर, यो, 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 यो मुख चलाएर होइन क्या, यो लगाएर, यो, यो बुझिस्, यो बुझिस्, नम्बर भन, नम्बर भन, नम्बर
तँलाई ल ले, तँलाई एक वर्ष ल, ल त ल ल ल ल ल ल टिप टिप ल एड्रेस टिप, एड्रेस नम्बर पनि टिप, नम्बर पनि टिप, नम्बर पनि टिप, नम्बर पनि टिप, एड्रेस पनि टिप ल
एड्रेस टिप आरामले टिप न,
नम्बर भन,
ल
आरामले टिप के, म बहिरो छैन यार,
नम्बर भन, नम्बर
69 टिप
सुन्छु हो, पहिलो कुरा सुन्छु म।
69 69
64 Victoria Drive,
69 के अरे, Victoria,
Drive,
Victoria
Victoria Drive, Vancouver BC, Vancouver BC,
okay, के अरे, Vancouver VC
BC होइन BC
BC
साला। अनि phone number 236-866-2330।
भन्न,
This is my personal number.
बिस्तारै भन्, बिस्तारै भन् भाइ, मुख नचला धेरै, बिस्तारै भन्, बिस्तारै भन् भाइ।
Tip tip रन्डीका छोरा, त्यो दिमाग छैन मलाई खाते, नम्बर टिप्नु लेभल छैन मलाई साला खाते, त्यसलाई दिमाग।
ओइ सुन्न, तेरो ए भाइ, तेरो स्कुलको तरिकाले नै भाइ त टिक्दै।
उसले चाहिँ आफू एउटा भ्युवर्स कमाउन खोजेको थियो, मैले मजाले बुझेको छु।
अब त्यसो जातीय हिसाबले गर्ने भए त मेरो वाइफै मगर हो त
होइन, त्यो कुरा त कालु ब्रदरले बुझ्नु भएको छ।
होइन?
कालु ब्रदरले अघि भनिरहनु भएको थियो लाइभमा, त्यो जातिको हिसाबले नजानु, यो समाज बिग्रिने हिसाबले समाज बिगार्न चाहिँ नलाग्नु भनेर कालु ब्रदरले अघि भन्नुभएको थियो नि।
अब कालो होइन उस गर्ने हो भने त जातीय हिसाबले गर्ने त मैले मेरो मम्मी नै तामाङ हो, मेरो बुढी नै मगर हो होइन, जातिकै हिसाबले कुरा गर्ने हो भने त। अनि उसले मैले मान्छेलाई भनेकै थिइनँ तोकेर
सन्देश भाइ, सन्देश कान्छा, यहाँ अलिकति कुरा हुँदैछ कि तिमी आउट तिमी आउट निकेश भन्दा के
हजुर दाइ, हजुर हजुर। ल ल, अहिले ऊ बेलबियन कालु दाइ, बेलबियनसँग मलाई पनि कुरा गर्नु छ ल दाइ, ऊ आयो भने जोइन गर्नु ल।
निकेश भाइ एकछिन तपाईँ आउट हुनु न निकेश ब्रदर, म तपाईँलाई तान्छु फेरि है, उसले कुरा गर्ने रे, म तपाईँलाई तानिहालेँ एकछिनमा है, उसलाई तान्ने भने कुरा गर्न पायो नि त, कुरा गर्न पाउनु कति चिज गऱ्यो होला ल भन न, 5 वर्षमा गरेँ तर अहिलेसम्म टिक्यौँ भने सबैमा गलत भएको भए के मान्छे टिक्थ्यो र?
ल ल ल ल ल ल ल।
त्यही यहाँ कोही पनि 101 पर्फेक्ट छैन क्या, अनेस्टली भनेको कुनै पनि मान्छे राम्रो तरिकाले आएकै छैन टिकटक, चाहे तिमी हौ, चाहे म हौ, चाहे ब्रान्डेड होस्, कुनै पनि, चाहे चन्दन होस्, चाहे फिटमेनै होस्, कुनै पनि मान्छे राम्रो तरिकाले टिकटकमा माथि आएकै होइन। यो त सबैले स्वीकार्नुपर्छ, किन कुनै पनि मान्छे राम्रो तरिकाले टिकटकमा आएकै होइन। ऊ अब अहिले ऊ यो भाइ पनि राम्रो तरिकाले आएकै होइन, होइन आएको होइन, म सिधै भन्नु उता भोइस सुन्दैछन् रे, सुनेर केही नापिँदैन।
होइन, छैन छैन। यस्तो कुरा हो, अरूभन्दा पनि।
यस्तो अर्को कुरा त्यसले के भनेछ भने मलाई क्यानाडा आएर ठोक्छु रे। ल मैले त भनिसकेँ नि, मेरो एड्रेस नम्बर पनि दिएको छु, मेरो एड्रेस कालोसँग नम्बर कालोसँग छ, कालोलाई पर्सनल्ली कुरा गरेँ भने कालोसँग मेरो फुल एड्रेसै छ, कालोले दिन्छ। ल त्यो हो क्या, त्यो दम चाहिँ हुनुपर्छ क्या आउनको लागि, बरु भन् होइन।
अर्पण दाइ, अस्ति नै ऊ हाम्रो फिटमेनसँगको कुरामा हो, मैले उसलाई एउटा क्वेसन सोधेको थिएँ कि उसले चाहिँ के भन्नु भन्दाखेरि हाम्रै दुई चारजना साथीभाइहरूलाई पनि उसले कानुनी धम्की दियो। त्यति बेला हामीले उसलाई के सोध्यौँ भन्दाखेरि होइन, कानुनको धम्की दिने हो भने फिटमेनको ह्यारेसमेन्ट एन्ड बुलिङ उसले पनि गरेको छ, तक्लु पागल भन्दै भिडियो उसले पनि हालेको छ, तिमी पनि कम छैनौ है।
भनेको छ त।
त्यही भएर यो म कानुन हो, मलाई कसैले गर्यो भने तिमीहरूलाई आएर समात्छ, यस्ता खालको धम्की चाहिँ नदेऊ। पहिलो कुरा चाहिँ उसलाई यो भनेको है, उसले बोल्नै सकेन
अनि यो बेलबेन भाइ कहाँ, बेलबेन कहाँ गयो त? यसलाई खोजेको भेटाउन त जोड त केटा हो, साथी को को छौ?
त्यही भने होइन।
म साथी छु, देखाउँदैन त, लाइभ देखाउँदैन।
यस्तो हो क्या, यसलाई त कसरी यसले भन्छ नि, यसलाई हामीलाई नेपाल निकाल्छु भन्छ नि, हामीलाई त नेपाल निकाल्दैन, हामी जेल जान्छौँ।
गलत हो त, दुवैजना गलत हो नि त भाइ, होइन र? त्यही भने
तर पनि कस्तो हुन्छ नि, यसलाई त बरु पिआरको लागि धक्का हुन्छ पछि, गफ लगाएको होइन।
होइन भाइ, उसले पनि त मान्छेको
किनकि किन पिआरको लागि धक्का, 10जनाले, हामी त्यस्तो गर्न चाहन्न, 10जना मान्छेले त्यसको क्यानाडा त्यो अस्ट्रेलियामा कम्प्लेन गरिदियो भने त्यसको पछि पिआरको लागि टोटल्ली धक्का हुन्छ। हामीलाई थाहा छ त यो कुरा पनि। तर मैले कहिले पनि हिजो
फोटो उठाएर दाइ गाली गर्दै यताउता भनेर भिडियो हालेछ त होइन र? पेलपेनको पनि प्रोफाइलमा गएर हेर्ने पनि छ त, मान्छेको फोटो उठाएर गाली गरेको यताउता तक्लु सक्लु तथा नाम भनेको भिडियो छ त उसकोमा पनि।
ए कति छ नि,
अनि उसले कानुनमा ठुलो कुरा गर्नै मिल्दैन नि।
कस्तो भने मेरो भनाइ नै त्यो हो, नजानु मान्छे गइसक्यो हो कि नै सन्देश भाइ, नजानु मान्छे जेल गइसक्यो फिटमेन्ट हो कि नै होइन।
हो हो हो
जतिखेर नि तक्लुलाई मैले जेल हालेँ, उफ्रेको थियो, मैले ठिक पारेको थियो होइन नि, ठिक पारे ऊ केस त भुटानी कम्युनिटीको मान्छेहरूले कति हालेको छ फिटमेन्टलाई। उनीहरू त्यो युएसको मान्छेले कति गरेर त बल्ल बल्ल सकेको हो भने बिचरा ऊ त भर्खर आएको स्टुडेन्ट भाइले चाहिँ कहिले त्यो गर्न सक्दैन क्या।
हो,
त्यो अलिकति भएको कुरा गर्नुपर्छ, समाजमा चाहिँ भएको कुरा गर्नुपर्छ क्या,
मैले जोडेको आउने मानेन ऊ, मैले रिक्वेस्ट पठाएको छु कि,
आउँदैन क्या अब त्यो,
मैले रिक्वेस्ट पठाएको छु,
आउँदैन
आउँदैन क्या अब, आउँदैन क्या त्यो अब। मैले गफ लाग्यो भने त्यो अब आउँदै आउँदैन,
होइन। त्यसलाई जसरी पनि बोलाउनु पर्छ त, त्यसलाई बोलाउनै पर्छ होइन।
छोडिदियो। मैले जोडेको आएन ऊ, काटिदियो।
आउँदैन क्या त्यो।
ल दाइ, ल त्यसपछि दाइ म नि निस्किन्छु दाइ, ल।
ल म पनि निस्किन्छु यार, म पनि बाहिर जेल जाँदाखेरि मैले पनि केही पनि भन्न चुप्प लाएर बसेँ।
बस न बस,
म पनि लाइभबाट टिकटकबाटै गएँ होइन, टिकटकबाट गएँ नि म, टिकटकबाट त्यति आउँदैन आइनँ। तर ए जतिखेर त्यो म आएको कारणले जतिखेर पनि त्यो फिटमेनलाई टर्चर दिएको छ, जेलमा गइसक्यो, जाने मान्छे गइसकेको छ, फुटेलाई मैले यस्तो तल आएँ, फुटे अहिले जेलमा छ, फुटे मेरो उसमा छ होइन, गल्ती गर्यो जो पनि मान्छे त्यो तिमीलाई थाहा छैन, लाहानको घटना कसलाई थाहा छ? लाहानको एउटा घटना थाहा छ कसैलाई? एउटा बम कुकर बम पड्काएर मान्छे मारेको लाहानमा, त्यो मान्छेलाई त जेलबाट निक्लिसक्यो भने फिटमेन त एउटा राम्रो काम गरेको, समाजमा राम्रो पनि काम गरेको थियो उसले होइन। त्यतिखेर नि फुटे बनेको छ, फुटे बनेको छ, आफ्नो पहिला आफ्नो अनुहार पहिला अनुहारमा ऐनामा हेर्नुपर्छ क्या होइन,
त्यो कुरा छोडिदिनु न, अरू कुरा गर, यहाँ कुरा गर के कुरा गर यहाँ।
मेरो अघिको मेरो लाइभ होइन एग्रेसिभ भएको कारणले गर्दाखेरि सस्पेन्ड भयो, अर्को एकाउन्टबाट आएको म यहाँ होइन।
भएको कुरा हो नि कालो।
ए ल ल ल ठिक छ नि त, कुरा गर नि त, कुरा गर मान्छे।
म अब होइन, म एग्रेसिभ हुँदैन होइन, म एग्रेसिभ बन्दिनँ, किन भन्दाखेरि मेरो वे अर्कै हो होइन, यिनीहरूले गर्ने वे भनेको अर्कै हो, डिफ्रेन्ट हो। म एउटा कुरा भन्छु होइन, एउटा कुरा म के भन्छु भने नि होइन, मैले कहिले पनि कसैको पनि बदनियत तरिकाले कसैको पनि मैले भिडियो उठाएको थिइनँ होइन।
त्यो भिडियो उठा यहाँ सुन ल, त्यसको म भन्छु फिटमेनलाई चाहिँ किन फुटे भनेर फुटे ओइ फुटे भनेर हालेको त
धेरै कुराहरू आएको ल ल ठिक छ brother, look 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 brother, Arpan brother, okay, I will respect you brother होइन, I will respect you, respect me मसँग बोल्ने ल।
होइन होला। यो यसको आन्सर देऊ नि त मलाई, फिटमेनलाई चाहिँ ओइ किन ओइ फुटे भनेको त? ल ओइ फुटे भनेको किन?
होइन, कालु दाईको वार्निङ आइरहेको छ हौ, कालु दाई।
एकछिन, कालु ब्रदरको तपाईँको वार्निङ आइरहेको छ। एउटा कुरा भन्छु ल अर्पण ब्रदर है, कि मसँग रेस्पेक्ट तरिकाले बोल्ने होइन, म पनि रेस्पेक्ट तरिकाले बोल्छु होइन, एग्रेसिभ भएन यहाँ कुरा छैन।
मेरो केही हुँदैन के, तिम्रो गफ गर, मेरो केही पनि वार्निङ गर, मेरो आइडी जान्छ।
Because all we want is just हाम्रो टिकटक जगतमा कसैले पनि कुनै पनि चेलीबेटीहरूको चाहिँ बदनियत तरिकाले चाहिँ फोटो हाल्ने, भिडियो हाल्ने, यो विषयमा मैले बोलेको है। मैले भन्छु फिटमेनको विषयमा मैले भिडियो बनाएकै हो, because फिटमेनले गर्दै आएको गतिविधि धेरै मेरो टिकटकमा आउँथ्यो होइन, हेर्नै नसक्ने खालको। मैले फिटमेनलाई के मात्र भनेको थिएँ भने, सुन न ब्रदर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्छु है के हो भने म भनिदिन्छु अलिकति।
त्यसो भए यहाँ सुन, यहाँ सुन होइन, ल ल
फिटम्यानको विषयमा मैले के भनेको भन्दाखेरि फिटम्यानलाई मैले तपाईँ हजुर भनेर मैले भिडियो बनाएको थिएँ। फिटम्यान
गेम लगाउ न, गेम लगाऊ, गफ गर्दै गर।
बेलबेन तिमी एक्सेप्ट गर न, एक्सेप्ट गर्दै गर के।
एकछिन, मैले के भनेको थिएँ, फिटम्यानलाई मैले तपाईँ हजुर भनेर मैले बनाएको थिएँ होइन। फिटम्यानलाई बिगार्नुको कारण मुख्य भनेको उसले कमेन्टहरू सपोर्टरहरूले गर्दाखेरि ऊ बिग्रेको होइन, उसले गलतै गरेको। अहिले जसले के भन्छ राम्रै मान्छे भने पनि म त्यो एक्सेप्ट गर्दिनँ होला, उसले सहयोग गरेको त्यो छुट्टै कुरा हो, तर म अब कुरा गर्छु। उसले उसको भिडियो मैले बनाउँदाखेरि मैले बनाएको, फर्स्टमा मैले नै बनाएको होइन, म त्यो आरोप लाउने म त्यो गर्दिनँ, मैले नै बनाएको। मैले के भनेको भन्दाखेरि फिटम्यान ब्रदर तपाईँले बनाएको भिडियो चाहिँ हेर्ने खालको छैन है, होइन? गाली गरिन्छ मान्छेले, तर यसरी चाहिँ दिदी बहिनीहरूको फोटो हालेर चाहिँ त्यो मान्छेहरूको चाहिँ नभएको स्टोरीहरू क्रिएट गर्नु भनेको राम्रो कुरा होइन। तपाईँले यस्तो नगर्नुहोस्, तपाईँ जस्तो म, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ यार, तपाईँहरू हेर्दाखेरि बिजनेसम्यान जस्तो मान्छे भनेर मैले बनाएको बित्तिकै उसको जवाब के आयो भन्दाखेरि मेरो भिडियो हेऱ्यो, मेरो भिडियो हेरिसकेपछि उसले बेस्याको छोरा अनि के भन्छ यो पनि एउटा के भन्छ बेस्याको गुरुङको छोरा रगत के भन्छ अब भनौँ त सुन्नै नसक्ने खालको शब्द, त्यो म उच्चारण गर्न गर्छु, तर म सोसियल मिडियामा आएर त्यो मेरो बदनाम गर्ने इमेज म गर्दिनँ। मैले फेरि पनि होइन त्यसपछि पनि मैले बनाएको थिएँ you are doing wrong होइन, यो राम्रो कुरा होइन, गर्नु हुँदैन यस्तो कुरा भने भन्दाखेरि पनि अर्को भिडियोमा फेरि तेरो जन्म तेरो कुण्डली निकाल्छु भन्दै उसले चाहिँ त्यही क्या अब त्यही अब चिक्ने माच्ने रन्डीको छोरो यस्तो होइन, त्यो मैले गाली गरेको होइन, मैले भनेको होइन यस्तो भयो। त्यसपछि चाहिँ मैले भनेको त्यसपछि चाहिँ अलिकति झन् ब्याटल भयो, जस्तो उनले त्यसपछि चाहिँ मेरो बारेमा मेरो फ्यामिलीको फोटो ल्यायो, त्यसपछि होइन मेरो फ्यामिलीको फोटो ल्यायो, बहिनीको रे कसको रे, अनि आमा को कोसँग सुतेको रे, बाउसँग सुतेको रे, यो गरेको रे त्यो। त्यसपछि मलाई रगत तात्यो क्या, किन भन्दाखेरि फिटमेनसँग जति घमण्ड छ त्यो मसँग पनि छ, अर्पणसँग जति छ घमण्ड त्यो मसँग पनि छ होइन। त्यो घमण्ड भनेको हरेक केटा मान्छेहरूसँग हुन्छ होइन, हरेक मान्छेहरूसँग छ, हरेक मान्छेहरूसँग छ। जब भेटिसकेपछि मात्र त्यो ठुलो सानो कसको ज्यान के छ त्यो भेटिसकेपछि मात्र त्यसमा रिसले कसलाई कसलाई काट्छ, कसले के गर्छ त्यति बेला मात्र थाहा हुन्छ क्या। सोसियल मिडियामा भुक्नेले भुक्दै गर्छ, ठिक छ। अनि त्यसपछि जब चाहिँ मेरो फ्यामिलीको फोटो हालिसकेपछि नभएको स्टोरी क्रिएट गरिसकेपछि घरमा त्यहाँ मुख देखाएर हिँड्ने अवस्था भएन त्यहाँ होइन। घरमा गएर अर्को यस्तो फोटो आयो, अर्कोले यस्तो भन्छ, बिरामी मान्छे होइन, मेरो मम्मी बिरामी मान्छे हो, बिरामी मान्छे हस्पिटल गइरहनुपर्छ होइन। अनि अब मेरो बित्नु भएको ड्याड होइन, मेरो ड्याड पोलिटिसियन हो होइन, त्यो कुरा म गर्दिनँ। बित्नु भएको ड्याडलाई दुनियाँ दिवानाहरू पुरा गरेर त्यो गर्दाखेरि झनै मलाई चित्त बुझेन, because अब यो कुरा त यो मान्छेले त यस्तो पो गर्दो रहेछ भनेर मलाई थाहा भयो क्या। पहिला पहिला मैले उसको भिडियो हेरेको थिएँ, ए के अरे दुनियाँसँग यो सुतेको यो गरेको भन्दा मैले त हुनै होला जस्तो लाग्छ क्या मलाई होइन। तर मेरो फ्यामिलीको विषयमा यसरी बोल्दाखेरि त भनिसकेपछि उसले त के भन्छ स्टोरी त इमेजिन गरेर भन्ने रहेछ नि त। हो, जब मलाई यो गलत भयो, यो चाहिँ टोटल्ली गलत हो, यो मान्छेले चाहिँ यसरी गरेर चाहिँ सामाजिक सञ्जाल टिकटकमा चाहिँ सबैलाई चाहिँ कसैले उसको एगेन्स्टमा आयो भने चाहिँ फोटोको फ्यामिलीको फोटो उठाएर यसरी गर्दाखेरि चाहिँ अरू मान्छे नबोल्ने रहेछ। यो विषयमा चाहिँ म चुप्दिनँ, किन भन्दाखेरि म अलरेडी नै म अर्कै टाइपको मान्छे होइन, कसैको कसैको धाक धम्की दुनियाँ दिवाना म डराउँदिनँ, किन भन्दाखेरि म जहिले पनि यो लगाएर अगाडि यो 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 लगाएर बढ्छु क्या, घमण्ड यो त्यस्तो देखाएर म गर्दिनँ। कहिलेकाहीँ एग्रेसिभ भएर बोलिन्छ छुट्टै कुरा। अनि त्यसपछि जब गर्न थालिसकेपछि मलाई यतिजनाले प्रुफ दियो, उसको वाइफको दियो होइन, उतापट्टि पहिलाको एक्स वाइफ पनि दियो, यता अमेरिकाको पनि दियो, उसको दिदी बहिनीको पनि दियो, आमाको पनि दियो होइन। तर मैले उसको दिदी बहिनी आमालाई हजुर नमस्ते होइन यस्तो गर्नु हुँदैन, उनीहरूको गर्नु हुँदैन भनेर पनि कतिजनाले भनेको हालिदेऊ हालिदेऊ उचालो मलाई। तर मलाई थाहा थियो मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, भोलि गएर म कुनै एउटा कम्युनिटीमा गएर म इन्गेज हुनुपर्ने हुन्छ। मैले आज गएर सामाजिक सञ्जालमा गएर गाली बेइज्जत गरेर चाहिँ दुनियाँको फ्यामिलीको फोटो उठाउँदाखेरि मलाई कसैले पनि राम्रो भन्दैन क्या। टिकटकमा भन्छ, डेफिनेटली भन्छ, किन भन्दाखेरि फेकीहरूले नै उचालेको कारणले गर्दाखेरि फिटमेन्ट बिग्रेको। अझ मेरो फ्यामिलीको विषयमा फोटो दिने भनेकै फेकीहरूले नै हो होइन। हो, त्यही कारणले गर्दाखेरि मैले यो विषयमा बोले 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 अन्तिममा उसलाई त धेरैजनाले कम्प्लेन पनि गरेको कुराहरू छ है, आएको छ, भित्री भित्री छ होइन। त्यहाँको भुटानको अध्यक्ष पनि हामीसँग जोडिनु भएको थियो, धेरै मान्छेहरू जोडिनु भएको थियो होइन, धेरै मान्छेले हामीलाई भन्नुभएको थियो होइन, तपाईँ के भन्छ हामीले कानुनी रूपमा लड्दैछौँ भनेर धेरैजनाले भनेको थियो। धेरैजना नै त्यहाँ अमेरिकाको झन् मेन रेस्पोन्सिबिलिटी के भन्छ ठुलो भूमिका खेल्ने भनेको अमेरिकामै बस्ने मान्छेले होइन। ऊ आइसीले किन लग्यो, कसो लग्यो, त्यो इलिगल हो कि थिएन कसो, त्यो अर्कै कुरा छ होइन। उसलाई तर कम्प्लेन चाहिँ धेरैजनाले नै गरेको छ होइन, धेरैजनाले नै गरेको छ, उसलाई कम्प्लेन गरेको। अनि त्यसपछि जब चाहिँ ऊ चाहिँ प्रब्लम पर्न थाल्यो, प्रब्लम पर्न थालिसकेपछि उसले सबै भिडियो डिलिट गरिसक्यो होइन। त्यसपछि सबै कुराहरू सुनसान भयो होइन। अर्पण केसीको मैले एउटा पनि भिडियो पनि उठाएको छैन।
ल
मलाई लाइफमा भन्थ्यो नेक्स्ट टाइम भनेको अर्पण केसीको, अर्पण केसीको, अर्पण केसीको, अर्पण केसीको, अर्पण केसीको भनेर भन्थ्यो।
अब यहाँ सुन, ल तिम्रो मेरो कुरा सुन, मेरो कुरा, अब मेरो पालि।
तर सुन्नुहोस्, let me finish. मैले कहिले पनि अर्पण केसीको बारेमा म के भन्छ, अर्पण केसीको बारेमा अरूले कुरा गर्दाखेरि मैले नाम पनि लिएको थिइनँ क्या, नाम पनि लिएको थिइनँ। तर यत्रो भयो, यत्रो हुँदाखेरि नाम त मैले लिएको होइन नि त, ब्रदरले लिएको हो नि त। अनि त्यहाँ फिटम्यानको नाम जोडेर के अरे यो गरेर त्यो गरेर भनेर अर्पण केसीले लिएको नि त। स्टिल मैले रेस्पेक्ट गर्छु भनिरहेको छु त नि। तर अर्पण केसीले गर्ने गतिविधि छ नि, दिदी बहिनीहरूको फोटो हालेको छ नि, त्यो राम्रो कुरा होइन, त्यो विरुद्ध म बोल्छु, त्यो राम्रो कुरा होइन।
ल अर्को, ल ल मैले नाम लिएँ, ल ल मेरो कुरा सुन, मेरो सुन, यहाँ सुन, यहाँ सुन, अब मेरो कुरा सुन, अब मेरो कुरा सुन।
ल ल म सुन्छु, ल ल
यो कुरा टिकटक इन्डस्ट्रीमा सबैभन्दा ठुलो फिटमेन्टको र मेरो वार परेको, त्यो 2 वर्षको वार, राइट?
ओके।
जुन तिमीलाई अहिले तिम्रो गेस्टमा आएर बस्ने रश्मि मनु भन्ने टिकटक इन्डस्ट्रीमा ल्याएकै मैले हो उनीहरूलाई।
फिटमेनलाई फिटमेनको जन्म कुण्डली निकाल्ने मान्छे नै मै हो। नभए यो टिकटक इन्डस्ट्रीमा थाहा छ, उसको ओरिजिनल नाम पत्ता लगाउने मै हो, फिटमेनको काम गरेको ठाउँ पत्ता लगाउने मै हो, एदेखि जेडसम्म अहिलेको बुढी बे गरेको पत्ता लगाउने पनि मै हो, सबैभन्दा मेन कुरा पत्ता लगाउने मै हो। 2 वर्षसम्म मैले खाना पनि खाइनँ, म ऊ कालुलाई पनि थाहा छ, काममा पनि गइनँ, राइट? काममै नगइकन फिटमेनलाई ठोकेको मैले। तिनीहरू मसँग आएर रुँदै अर्पण दाई मलाई हेल्प गर्नु भन्दै आएर, त्यो साम्बा भन्ने रश्मि गुरुङ भन्ने सबै आएर। तर फिटमेनलाई मैले पहिला चिन्दा चिन्दा थिएँ, त्यसरी मैले ठोक्न सुरु गरेँ 2 वर्ष। तर 2 वर्षपछि रश्मि गुरुङलाई मैले के गरेँ भने मैले अदालतमा केस गर्न लड्नको लागि पैसा पनि हालिदिएको हो। रश्मि गुरुङ जुन तिम्रो लाइभमा आएर बोल्छ रश्मि गुरुङ, मसँग आइएमईबाट म अहिले डकुमेन्ट ल्याएर पनि दिन सक्छु, मैले पैसा पनि दिएको हो। मैले पैसा मात्रै होइन, 2 वर्षसम्म कामै नगरिकन मेरो घरको मर्गेज पनि नतिरिकन, मेरो त्यतिखेर भर्खर 1 वर्षको छोरा थियो, 1 वर्षको छोरा हुँदा पनि घरको मर्गेज सहित नतिरिकन मर्गेजलाई पनि होल्ड गरेर मैले रश्मि गुरुङलाई टिकटकमा 2 वर्ष साथ दिएको। रश्मिलाई टिकटक इन्डस्ट्रीमा ल्याएको मैले, राइट? रश्मिको छोरीको बर्थडे मेरो लाइफमा मनाएको हो, होइन? रश्मिको छोरीको लाइफ टिकटकको त्यो बर्थडे पनि मेरो लाइफमा बनाएको हो, रश्मिलाई साथ दिएको पनि मैले हो। मैले ऊ सबैले टिकटकमा ए नेपालको ठुलो नेतालाई पनि थाहा छ, मेरो आफ्नो साथीलाई पनि थाहा छ, कीर्ति भण्डारी नेपालको नेता, त्यसलाई पनि थाहा छ। मैले सबैले साथ दियो, नेपालको लयरहरूले पनि सबैलाई साथ दियो। लास्टमा रश्मि गुरुङ गलत रहेछ भनेर अदालतबाट पारित भएर आयो, जुन दिपाले लिएर आयो। दिपा भन्ने केटीले चाहिँ रश्मिले पहिल्यै केस लडिसकेको र जग्गा लिन नमानेको भनेर, जग्गा लिन नमानेको, जग्गा दिएको, गाउँको जग्गा लिन भनेर बसेको भनेर त्यो केस आइसकेपछि मैले रश्मिलाई छोडेको है। रश्मिलाई मैले छोडिसकेपछि रश्मि ओली किङ भन्ने ठाउँमा हाम्रो गयो, हाम्रो ओली बजारसँग गएर अर्को उसँग अर्को सिँगानेसँग गयो। ओलीसँग गइसकिसकेपछि मैले त्यो कुरा छोडिदिएँ। मैले त्यो कुरा छोडिसकिसकेपछि मैले 2 वर्ष भ्यानको वर्ष ठाउँमा मेरो महिनाको मर्गेज 7000 मर्गेज दिनुपर्छ, मेरो फेरि फिक्स रेटको मर्गेज थियो है। तर रश्मिले कुरा त्यहाँबाट आयो, के आयो, मैले कसैलाई त्यो तिमीले जुन अहिले मैले टुकुली बिका भनेर नाम भने नि, त्यो मेरो दिदी हो, त्यसलाई मसँग आएर गेम खेल्थ्यो, ब्रान्डेड बजार पनि थाहा छ, मसँग आएर गेम खेल्थ्यो, जीवन पनि मसँग आएर गेम खेल्ने, मलाई भाइ भन्थ्यो जीवनले पनि। तर के भयो भने एक दिन त्यो लाइभमा गएर रश्मि गुरुङले के भन्यो भने अर्पणलाई पैसा दिइसकेँ मैले भन्यो। सबैभन्दा पहिलो कुरा नेपालबाट क्यानाडा पैसा पठाउनु मिल्दैन है। मेरो पैसा रश्मि गुरुङले मलाई कहिले फिर्ता गर्यो, कहिले रिटर्न गर्यो, कुन डेटमा गर्यो, त्यो प्रुफ हुन्छ हो कि नै? प्रुफ हुन्छ, डकुमेन्ट हुन्छ नि पैसा रिटर्न गरेको त। त्यो पैसा दिएकै थिएन, उसले रिटर्न पनि गरेन, गरेको छैन। तर त्यहाँ अर्को कुरा के भयो भने फिटमेनले अर्पणलाई बाइक किनिदियो भन्यो। म क्यानाडाको रेड सिल हो, म एउटा ट्रेडमा रुफिङमा काम गर्छु, रुफिङमा मैले 9 वर्ष भयो काम गरेको। म यहाँ भ्यानकोबाट मलाई अलमोस्ट सबैले चिन्छ, म ट्रेडको रेड सिल हो होइन, त्यसलाई जर्नीम्यान भन्छ। म टिकट होल्डर हो, म आरसिबिसीबाट रुफिङ एसोसिएसनबाट चाहिँ मैले टिकट लिएको छु रेड सिल। त्यसपछि मलाई फिटमेनले एउटा बाइक किनिदिनु पनि पर्दैन, साइकल, किनकि मलाई बाइक साइकल मलाई केहीको आवश्यकता पनि छैन, मलाई यस्तोमा इन्जोय गर्ने मान्छे पनि होइन, म जिममा इन्जोय गर्ने मान्छे हो। त्यसपछि अर्को कुरा के भन्यो, फिटमेनले अर्पणलाई पैसा दियो भन्यो, त्यो पनि दिएको होइन। तर मैले फिटमेनलाई किन साथ दिएको भने जुन रश्मि गुरुङले मलाई घात गरिसकिसकेपछि, रश्मि गुरुङले मेरो पैसा खाएर उल्टो मलाई ठोकिसकिसकेपछि, रश्मि गुरुङले हरेक 2 वर्षसम्म कुनै बार चोप ल हिसाब गरौँ न त, रश्मि गुरुङले 2 वर्षसम्म घन्टाको ल 20 डलर, यहाँको बेसिक तलबले घन्टाको $20 हुन्छ, बेसिक तलबले 2 वर्षसम्मको पे गरोस् त। मेरो भनाइ त्यो, किनकि मैले टिकटकमा ल्याएँ, मैले नै ऊ सुरजहरूसँग चिनाउने मै हो, गिबिरासँग जोडाउने पनि रश्मिलाई मै हो, यो कालोहरूसँग जोडाउने पनि रश्मि गुरुङलाई मै हो, त्यो मनु भन्ने जर्मनीको त्यो डल्लीलाई पनि मैले कुराको लिएर आएको हो टिकटकमा, ल्याउने मै हो। ल्याइसकिसकेपछि लास्ट टाइममा सबैले घात गरेपछि फिटमेनलाई मैले सही लाग्यो। किन सही लाग्यो भने फिटमेनसँग मेरो पहिलादेखि नै कुरा हुन्थ्यो, फिटमेनसँग अनि फिटमेनसँग मैले जोइन गरेँ, वाट्सएपमा कुरा गर्दाखेरि अनि नेपालको डकुमेन्ट जोड्दाखेरि मिल्न गयो, किनकि रश्मि गुरुङसँग लिगली बे भएको पनि रहेनछ, कुनै पनि आधार पनि थिएन, किनकि बेको दर्ता ल बेदर्ता ल अहिले तिमी माग रश्मिसँग बेदर्ता हुनुपर्छ, बेदर्ता थिएन रश्मि गुरुङसँग। रश्मि अनि के अदालतबाट पनि केस हार्यो, रश्मि गुरुङले हार्यो। र त्यो बुढी आमा पनि मसँग आयो, रश्मिले घरमा सासूलाई भुत्लाएको भिडियो पनि छ, न गफलाएको होइन, घरमा सासूलाई कसैले पनि एउटा बुढी भएको सासूलाई कसैले पनि भुत्याउँदैन। काठमाडौँमा दुईवटा सीतापाइलामा बस्छ, उसको रुम पनि मलाई थाहा छ, सीतापाइलामा बस्छ। त्यो कारणले गर्दाखेरि मेरो मैले टुकुली विकाससँग टुकुलीसँग मैले नाम मैले झगडा पर्न थाल्यो, किनकि उसले नराम्रो फेरि फिटमेनले पैसा दिएर अर्पणलाई भनेपछि त्योसँग मेरो झगडा पऱ्यो। त्यस्तो झगडा परिसकेपछि फेरि मलाई अब मेरो त साथी हो नि त, मेरो त फिटमेन त साथी हो नि त, अहिले त पहिला जे थियो पास्टमा जे भयो लडाइँ भयो, हामी दुश्मनी नै भयो, तर पनि अहिले साथी हो नि त। एउटा साथीलाई फिटमेन भनेको एउटा यसो न महाभारतको फिटमेन भनेको एउटा महाभारतको अर्जुन हो, म भनेको उसको रथी हो।
रथीलाई एउटा रथी महाभारतको अर्जुनलाई रथीको साथ हुन्छ, राइट? साथ त दिनु पर्ने, किनकि चाहे राम्रो पक्षबाट होस् नराम्रो पक्षबाट साथीलाई साथी भनेको साथी नै हुन्छ, घात गरिँदैन क्या। साथी भनेको चाहे मर्दा पनि साथी नै हुन्छ, बाँच्दा पनि साथी नै हुन्छ, हिँड्दा पनि साथी नै हुन्छ एउटा। किनकि साथ दिइसकिसकेपछि कुनै पनि मान्छेलाई साथ दिइसकेपछि मलाई घात गर्न आउँदैन। मलाई पैसा पनि पाएको थियो, मलाई फिटमेन लाएर नरेश गुरुलाई ठोक भनेर पैसा पनि दिएको हो, म अनेस्टली भन्छु है। फिटमेन लाएर नरेश गुरुलाई मलाई ठोक फिट, मलाई तिमीहरूलाई पैसा कति त चाहिँदो पैसा दिन्छु पनि भनेका हो, मलाई वाट्सएपमै फोन गरेर। तर पनि मैले एउटा साथीको नाताले फिटमेनलाई साथ दिएँ। तर पनि मैले त्यो बच्चाको फोटो उठाउँदाखेरि के भन्थ्यो भने 18 वर्षमा उसकै गेस्टमा गएर कतिले सुनेको पनि छ, 18 वर्षभन्दा मुनिकोलाई टिचरलाई फोटो नउठाइ राजा भनेर मैले त्यो पनि सल्लाह पनि दिएको। तर लास्टमा फिटमेन नजानु जेलमा गइसक्यो। तर तिमीले हो मलेसियाको एउटा भाइले बनाएको थियो नुवाकोटे टाइगर, नुवाकोटे टाइगर म भन्छु त तामाङले पनि फिटमेनको लागि बनाएको थियो एउटा भिडियो, यसले हामीलाई कुल्ली भन्यो, यस्तो कुल्ली भनेर आवाज उठायो। तर उसले पछि जेल गइसक्यो, उसले आफूले आफूलाई गल्ती गलत ठानेर त्यो नजानु गइसक्यो नेपाली। तर पनि म उसलाई फिटमेन दालाई अब केही पनि भन्दिनँ भनेर तिमीसँग अहिले झगडा परिरहेको छ त्यो नुवाकोटे उसको। उसले पनि आफ्नो भिडियो हटायो, किनकि जेल जानु गइसक्यो मान्छे। उसलाई टर्चर दिएर अब ए फुटेल। अनि तिमीले के एउटा भिडियो के हाल्यो भने फिटमेन जेल गइसकेपछि फिटमेनको चम्चाहरू कहाँ गयो, म त अस्ट्रेलियाको डन हो भने तिमीले भिडियो हाल्यो कि नै, हाल्यो कि नै?
कहिले हालेँ सुन्नुहोस् ल, म बोल्छु है, ठिक छ।
यहाँ सबैलाई थाहा छ त्यो भिडियो हाल्यो तिमीले।
होइन ब्रदर सुन्नुहोस्, मेरो एकाउन्ट भनेको म अस्ट्रेलियाको डन, अनि त्यो मेरो फोटो हालेर त्यो म अस्ट्रेलियाको डन मैले चलाएको पनि होइन, कसले चलाएको मलाई त्यो थाहा छैन। अनि एउटा कुरा ल ठिक छ, धेरै कुरा तपाईँले गर्नुभयो होइन, I respect you brother होइन। ल अर्को कुरा होइन, अनि के कुरा दिमागमा आएर चाहिँ मेरो खेतो खनेको त नि होइन। अनि अर्को कुरा भनेको एउटा राईलाई विक बनाइदिने, अनि विक कम्युनिटीलाई के भन्छ होच्याउने, अनि त्यो दिदी बहिनीहरूको फोटो हाल्ने त्यो होइन।
खेद भएर यहाँ सुन अर्को कुरा, ए यहाँ समाजमा नलैजाऊ भाइ, समाजमा नलैजाऊ, समाजमा नलैजाऊ।
सुन्नुहोस् ब्रदर, तपाईँले बोलेको मैले सुने होइन, मैले बोलेको कुरा सुन्ने कि नसुन्ने, सुन्ने कि नसुन्ने?
तिमीले बोलेको सुनेर मैले बोलेको सुन। अब यसको वार हुन्छ, तिमीले मैले कुन चाहिँ समाजलाई नराम्रो भने ल भन नि त, कुन चाहिँ समाजलाई नराम्रो भने?
सुन्ने, मैले आधी घन्टा सुने तपाईँले बोलेको, सुन्नुहोस्, तपाईँ गलत सुन्नुहोस् ल ठिक छ, तपाईँ के कुरामा गलत हुनुहुन्छ भने नि ब्रदर, तपाईँले कसैको पनि फ्यामिलीको फोटो लगाएर चाहिँ त्यो भालु रन्डी भन्दाखेरि त्यो तपाईँको बहिनी, सुन्नुहोस्, यति कुरा सुन्नुहोस् ब्रदर,
ए भाइ म अरू जस्तो केटा होइन, ए सुन,
बेलबेन भाइ, बेलबेन भाइ सुन सुन है, के हामी लाटो हो र ब्रान्डेड म?
यति कुरा सुन्नुहोस्,
तिमी अघिदेखि बोलिराखेका छौ, सुनिराखेका छौ, तिमी अघि भन्यौ यो सामाजिक मुद्दा उठाएको, तिमीले अहिले भन्यौ मलाई छोएपछि म उठाएको, तिम्रो पर्सनल दुश्मनी रहेछ त, किन समाजको कुरा लिएर आऊ त?
ए पर्सनल दुश्मनी होइन हौ, पर्सनल दुश्मनी होइन, उसले यस्तो हो के सुन्नु न, यति कुरा अर्पण ब्रदर होइन, फेरि गर्नु भन्छ अर्पण ब्रदर,
अब भर्खर भन्यो मेरो किन खेदो खनेको, मेरो खटो खेनेको भनेको होइन र?
कालु ए दाइ सुन्नु न होइन, ए म भन्छु जति एग्रेसिभ छ, जति घमण्ड छ होइन, त्यो हरेक मान्छेहरूसँग छ होइन।
यो मान्छे ए भाइ
यति कुरा हो, फिटम्यानले जे जुन गल्ती गर्यो त्यो गल्ती तपाईँले पनि देखेको छ होइन, त्यसरी गर्नु हुँदैन, मान्छे अन्तिममा समस्यामा पर्छ होइन। एउटा फ्यामिलीको फोटो हाल्दाखेरि घरमा के होला होइन, घरमा के भइरहेको हुन्छ, घरमा के बितिरहेको हुन्छ होइन, त्यो कुरा बुझ्नुपर्छ। मलाई फिटम्यानको फ्यामिलीको फोटो थिएन र मसँग, फिटम्यानको फ्यामिलीको फोटो मसँग थियो होइन, सबैको थियो, तर मैले हालिनँ कि because फिटम्यानले गलत गरिरहेछ भन्ने कुरा मलाई थाहा थियो, त्यसरी म गलत
के हो
ल यसको कुरा म भन्छु ल, तिमीले यो कुरा राम्रो भन्यौ ल, तिमीले भन्यौ ल, यसको म आन्सर दिन्छु नि त, चुप लाएर सुन।
गर्दिनँ भनेर अगाडि बढेको मान्छे होइन। अनि अर्को कुरा भनेको, अर्को कुरा सुन्नुहोस् होइन,
फिटमेनले फोटो हाल्यो राइट, हाल्यो नि, हाल्यो, तिम्रो फ्यामिलीको फोटो हाल्यो, तिम्रो फोटो नि फोटो हाल्यो, तर फिटमेनलाई नटोकिकन त हाल्न नि त। गुरुङको छोरा टोकेपछि त ए म पो छेत्रीको छोरा हो, तिमीले त गुरुङलाई टोकिसकेपछि जानी जानी बाघको मुखमा हात हाल्यो भने छोड्छ त राजा यार।
यस्तो कस्तो यस्तो ब्रदर नराम्रो कन्सेप्ट भनेको यहीँ छ क्या ब्रदर, बुझ्नु भएन? ए त्यही फिटम्यानको फोटो हालेर चाहिँ फिटम्यानले चाहिँ राम्रो गर्नु भएको छ हजुर फिटम्यान बबाल भन्दाखेरि चाहिँ फेरि किन आउँदैन त फेरि? यो गलत तरिकाले बुझ्नु भएन के, गलत तरिकाले बुझ्नु भएन।
ल ठिकै छ, यो कुरा पनि छोडिदिउँ, तर तिमीले तर फिटमेन
मैले भन्दैछु यति कुरा अर्पण होइन, टिकटक जगतमा होइन जसले नराम्रो गर्छ नि त्यो नराम्रो गर्ने प्रति बोल्नु पनि सबैको दायित्व हो क्या। भोलि गएर ब्रान्डेडले बोल्न गएर भोलि अर्पण दाइले गएर ल सपोज म दाइ भन्छु तपाईँ होइन, तपाईँ दाइ नै हो होइन, भोलि ब्रान्डेडले के गलत गर्यो भने कसैको छोरीचेलीको माथि इज्जतमाथि कसैले त्यो भनौँ न फोटो हाल्ने त्यसरी नै फिटम्यानले गर्यो भने त्यहाँ तपाईँले गएर ब्रान्डेड के भनेको त्यस्तो गर्नु हुँदैन भनेर भन्ने काम रेस्पोन्सिबिलिटी तपाईँको पनि हो, मेरो पनि हो क्या।
गाइस रोजाना रोजाना
तपाईँले सुन्नुहोस्, तपाईँ पपुलर हुनुहुन्छ, डेफिनेटली तपाईँलाई नराम्रो कमेन्ट गर्छ, मलाई धेरैले मन पराउँदैन गर्छ, धेरैले कमेन्ट गर्छ। त्यो के अरे मलेसियामा बस्ने त्यो मान्छेले मेरो भिडियो उठाएको थियो, त्यसले पनि दुनियाँ दिवाना गाली गरेको थियो, तर मैले उसलाई रिप्लाई दिन मैले जरुरत ठानिनँ के।
रिप्लाई दिने जरुरत ठानिनँ क्या मैले होइन।
किनकि किन तिमीले जरुरत ठान्दैन भने उसले तिमीलाई चाह्यो भने त्यहीँ आएर ठोक्न सक्छ क्या, त्यो मान्छे त्यस्तो नभन।
कन्सेप्ट भनेकै कन्सेप्ट फेरि यो चाहिँ अलिकति यहाँबाट हटाउँदा हुन्छ फेरि ब्रदर। म फेरि म लाइनमा आइरहेको छु कि होइन, यो चाहिँ यहाँबाट हटाउँदा हुन्छ।
तिमी लाइनमा आऊ नआऊ मलाई के मतलब छ, त्यो भएको कुरा चाहिँ यही हो नि भाइ।
ठोक्नेको कुरा होइन ब्रदर, ठोक्नेको कुरा होइन ब्रदर। यतिको सुन न, यतिको सुन होइन। अहिले आफूले जुन कुराहरू हालेको छ नि होइन, आफूले जुन कुराहरू गरेको छ नि, आफूलाई रिग्रेट लाग्दैन? आफूलाई रिग्रेट?
किन के को लिइरहनु राख्ने? मैले गल्ती गरेको छु भने भन न, के गल्ती गरेको छु?
ए ब्रदर, आफ्नो श्रीमतीलाई अरूले त्यसरी गर्दाखेरि you will be happy, you will feel good होइन?
यसो न, मेरो श्रीमती गएर अरूको लाइभमा नराम्रो कमेन्ट गर्छ, अरूको भिडियोमा नराम्रो कमेन्ट गर्छ, हो त्यो हो क्या कुरा।
नराम्रो यस्तो हो त ब्रदर।
पढे लेखेको छोरी मान्छे कहिले पनि लाइभमा आउँदैन र अरूको बारेमा नराम्रो लेख्दैन, बुझ्यौ?
यति कुरा, एकछिन एकछिन एकछिन। बालेन शाह काठमाडौँको मेयर, ऊ राम्रो मान्छे हो। ऊ हजारौँजना, हजारौँ लाखौँजनाले नराम्रो कमेन्ट गर्छ। हरेकको मान्छे के भन्छ, फोटो उठाएर हिँडेको छ? छैन नि त, छैन नि त।
किनकि बालन त उसको त टाइम छैन काम गर्दा गर्दा, कस्तो बालन छ होला जुलाएको यार यो भाइले यार।
राम्रो यस्तो if brother, if you are a good person, brother, if you are a good person, you will never do a such dumb thing के ब्रदर। बुझेन?
हेर भाइ, हेर
त्यस्तो गर्नु। फेरि लाइनमा आयो, फेरि लाइनमा आयो। हेर भाइ ब्रदर, सो सम रेस्पेक्ट के, सो सम रेस्पेक्ट।
तँलाई ए भाइ मस्केटो, त कति प्यार प्यार बोलेको सुन्न, पहिला कुरा त सुन्न सक्दैनस् त भने किन रोको?
एन्ड मैले रेस्पेक्ट गरिरहेको छु। ए भाइ, तेरो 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 सुन्न भाइ, सुन्न सुन्न, तेरो घमण्ड यही छ क्या भाइ।
होइन रो नरो नरो त रुँदैनस् त। ल मस्केटो यहाँ सुन, मस्केटो यहाँ सुन्न, मस्केटो त मात्र बोल्नुपर्छ भन्ने छ मस्केटो भाइ।
You can't debate के, you can't debate, you can't debate, you can't debate.
थोर्पे ए लामखुट्टे, ओइ लामखुट्टे, तँलाई त जल्दै नै काठमाडौँमा जल्दै नै भेट तँलाई ठोक्छ भाइ।
सुन्न, you can't debate, you can debate it brother, you can debate it, you can debate it होइन।
काठमाडौँ टेक्न ल, काठमाडौँ टेक्न फेरि एकताल काठमाडौँ टेक्न त निकाल।
ठोक छैन क्या भाइ। भाइ सुन्न, एकचोटि सुन्न, क्यानाडामा सुन्न, क्यानाडामा एउटा कुनै कम्युनिटीको प्रोग्राममा गएर देखा न, त्यो अनुहार देखा न भाइ। तँलाई सबैले थु गरेर थुकेन भने नि भाइ, मेरो नाम बेलबेन होइन क्या भाइ।
ए भा
तँलाई थुकेन भने नि, तँलाई नेपालमा भेट्यो भने नि भाइ तेरो टाउको फुट्ने गरिहाल्छ भाइ।
Thank you Bipin brother.
यति कुरा बुझ्न भाइ।
तँलाई मलाई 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 मलाई
सुन्न भाइ, सुन्न भाइ, सुन्न भाइ, तेरो जति सुन्न, यसलाई रेस्पेक्ट गर्नु भनेको नि, यसलाई रेस्पेक्ट गर्नु भनेको नि, यसलाई रेस्पेक्ट गर्नु नै हुँदैन क्या।
यति खुस्केको छस् भाइ, त खुस्केको छस् नि त साइको। यहाँ सुन क्राकेट, ओइ यहाँ सुन क्राकेट, यहाँ सुन क्राकेट, यहाँ सुन, त टोटली क्राकेट भाइ, त दिमाग पनि क्राकेट, घरमा पैसा छैन, खानाको लागि पैसा नभइसकेपछि टिकटकमा आएर बाउ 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 गर्यो साला।
सुन्न भाइ, सुन्न, तेरो र मेरो दुश्मनी सुरु भयो होला भाइ, तेरो र मेरो दुश्मनी सुरु भयो भाइ। त भनेको 50 वर्ष, 50 55 वर्ष पुगेको भाइ, अबको 15 वर्षमा त वृद्ध भत्ता खान्छस् भाइ, क्यानाडामा वृद्ध भत्ता खान्छस् भाइ।
टिकटकमा आयो ल्याङ गर्यो, अरूको भिडियो हाल्यो, अरूसँग ल्याङ गर्यो साला कुल्ली।
सुन्न, अबको 15 वर्षमा त वृद्ध भत्ता खान्छस् भाइ, बुझिस्? वृद्ध भत्ता, तेरो दाँत झर्छ भाइ, बुझिस्?
हेर्दै मुला अनुहार न अनुहार राम्रो, न दनुहार राम्रो, न आँखा राम्रो, न लाम फुटे जस्तो अनुहार, गोरीको जस्तो अनुहार, बोली पनि प्यार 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 बोलेको, न केही छ न केही छ साला खुस्केट, दिमागै खुस्केट हो क्या मलाई, पागल साइको क्राकेट,
सुन्न, अब के भन्ने, सुन्न कालो ब्रदर, मैले यसलाई म्युट गरेँ कि, ल तपाईँ आफै कुरा गर्नुहोस् है। मैले स्टिल पनि रेस्पेक्ट गरेर बोलिरहेको थिएँ, यसको बोली सुन्नुहोस् ल। ब्रान्डेड तपाईँ बोल्नुहोस् ल एकचोटि, ब्रान्डेड र कालो दाइ ल।
यस्तो हो, म के एकछिन म अर्पण ब्रदरलाई म म्युट गरेँ,
टोटली क्राकेट, लाम फुटे त मलाई क्राकेटै हो रहेछ।
Arpan,
त मुला लाम फुटे
म के भन्छु भने
just shut the fuck your mouth brother, just shut the fuck your mouth.
crackhead, त मान्छे पनि सानो, त मान्छे पनि क्राकेट, मान्छे पनि सानै, दिमाग पनि क्राकेट, भुत्केको दिमाग पनि नभएको, कपाल पनि त्यस्तै, अनुहार पनि त्यस्तै, क्र्याक नि क्राकेट साला भतुवा जस्तै, न पैसा पाउँछ कि भनेर अलिकति कसैले के खान्छ कि भनेर आएर
Okay, एकछिन एकछिन म्युट गरौँ। यो विषयमा हामी यो झगडा नगरौँ, नेपाली नेपालीमा झगडा नगरौँ। फिटपिन उहाँ जेलमा परेको छ, कहाँ के प्रब्लम आइरहेको होला, बिचरा खाना खायो कि खाएन त्योतिर पनि सोच्छौँ होइन। हामी मानवताको हिसाबले सोच्छौँ। कोही मान्छेलाई पऱ्यो भन्दैमा हामीले ताली पिट्नु हुँदैन। र अर्पण दाईले पनि यस्तो गलत काम र यस्तो शब्दहरू नबोलौँ, मिल्नेतिर जाउँ होइन, मिल्नेतिर जाउँ।
गर्छ। जिन्दगीमा खाना लाउन केही छैन, लुगा राम्रो छैन, खानेकुरा केही छैन, आयो प्यार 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 बोल्यो, जुत्ता चप्पल लाउन आउँदैन, कस्तो लुगा लाउने थाहा छैन, हेर्दै मुला अनुहार र
होइन, उसले त मिले पनि नमिले पनि उसले त पछि त धोकी भेट्छ क्या, त्यो उसलाई थाहा छ होइन। यो बलको घमण्ड भन्ने कुरा नि, बलको घमण्ड कहिले पनि देखाउनु हुँदैन क्या।
एक्सक्युज
दनुहारको
बल चाहिँ कहिले पनि
मी म ब्रदर,
हाँस्दाखेरि गरेको चाउरी
राम्रो हुँदैन।
कालु ब्रदर,
परेको बाँधा ढेँडो मुला गुइए साला गुइए मुला बढी कुरा बोल्छ,
कालु ब्रदर बोल्नुहोस् तपाईँ, तपाईँले सुन्नुभयो होइन?
म
सम्झाउँदैछु
तपाईँले सुन्नुभयो?
बोल्दैछु, म यहाँ बोल्दैछु कि अब
सम्झाउँदैछु सम्झाउँदैछु गुइएलाई सम्झाउँदैछु सम्झाउँदैछु गुइए साला तँलाई मुला बढी किन भएको साला, त्यो किन के को
ल बोल्नुहोस् ल। तपाईँले सुन्नुभयो होइन? तपाईँले सुन्नुभयो मैले पनि कसरी बोलेँ होइन? तपाईँले सुन्नुभयो होइन? ठिक छ। यो मान्छे लाइनमै आउँदैन भने ठिकै छ, त कसरी बढ्छ बढ्छ न।
साला मुला हेर्दै
कतिजनाको फ्यामिलीको फोटो हालेर बस्दो रहेछ,
ल म कुरा गर्छु।
यो मुला
अब एकछिन सुन,
हेर्न त।
काम छैन क्या, यो सुध्रिँदैन, यो मुला सुधार्नु खोजेँ मैले, सुध्रिँदैन मुला, यो तोर्पे साले, यो घारपाते, यो गन्धे, यो किरा नारीको किरा, भात मारा राइस किलर, अनुहार र दनुहारको राउटे, लामखुट्टे डन, लामखुट्टे भन्दाखेरि गए गुज्रेको दिमाग, मस्केटो मुला मस्केटो डन जस्तो बोल्छ, ठोकेर गालामा च्लाम्मा हान्दाखेरि आ गर्नुहुन्छ न भतुवा साला।
ओए ओए केटा, ओए ओए सुन, अर्पण सुन, यहाँ हेर तिमीहरू यहाँ नबोला एकछिन। अर्पण सुन, अर्पण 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 अर्पण, ए अर्पण सुन त, अर्पण एकछिन के, ओए हेलो अर्पण, कस्तो सुन्दै सुन्दैन नि यो दिमाग केटाहरू। ओए अर्पण सुन न,
लाइभमा मेरो नाम लिएर गिफ्ट माग्न आएको तोर्पे, तँलाई टुपारे हरे बासमा साठामा बाँधेर
अर्पण
तपाईँ म्युट हानेर भन्नुहोस् न,
भोलि बिहान घाटमा बाँध्दा
यस्तो सराप्नु
म्युट हानेर।
साला कुल हेर्दै न अनुहार राम्रो
हुन्न हौ।
म्युट हानेछ।
न दनुहार राम्रो साला
हेलो, एक्सक्युज मी अर्पण दाई,
ए अर्पण अर्पण
काक मुला
यस्तो गरौँ कि झगडा नगरौँ, झगडा नगरौँ,
अर्पण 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 सुन त, अर्पण सुन न एकछिन, यसो यसो तिमी तिनजना फेसमा आएको छौ हेर, म कोही फेसमा आएको छैन, त्यही पनि हेर मेरो कुरा सही हो सही हो भनिरहेको छन्।
होइन के को अर्पण अर्पण नि, तिमी नआऊ न, तिमी आउनै पर्छ भन्ने छैन नि, तिमी त तिमीलाई चिन्छ तैँले पनि चिन्छ नि
सुन न, मलाई सही हो सही हो भनेको छन्, मेरो पनि कुरा सुन न एकचोटि। ल हेर, अब तिमीहरूले यो कुरा कसरी सर्ट आउट हुन्छ त्योतिर जाऊ। यो व्यक्ति लडेर झगडा गरेर
ए बस्नुहोस्, बस्नु बस्नु तपाईँ, बस्नु तपाईँ।
होइन।
होइन, लडेर
म यस्तो के कालो बदर म भनिसकेँ त, फिटमेन्टको र मेरो नाम 10 दिनसम्म नल्याओस्, म टिकटकमै आउँदिनँ ल, 10 दिनसम्म नआओस्
यस्तो दाइ, यो कुरा सर्ट आउट हुन्छ। उसले यस्तो उसको विषयमा हेर्नुहोस्, उसले डेफिनेटली गलत गर्यो भने डेफिनेटली हामी बोल्छ, डेफिनेटली हामी अगाडि आउँछ, उसलाई गाह्रो पर्छ होइन।
ल। बोल न भाइ, बोल न त, बोल होइन, गाह्रो पर्छ ल,
उसले गर्नु भएन होइन, उसले यो कुरा गर्नु भएन।
यसलाई उता लैजाऊ है, कालो उता लैजाऊ भनेको।
उसले सरी, उसले अहिले बुझेन भने पछि उसको हालत भनेको
ल ल यसो गरौँ त, ल क्यान्सल गरौँ, क्यान्सल गरौँ, क्यान्सल गरौँ,
गाइस, यो
फिटम्यानकै जस्तो हो।
क्यान्सल गरौँ।
गेम जसले जित्छ उही टिकटकमा बोल्ने है।
आउनु त
अब पालो पालै पालो गर।
ल जसले जित्छ हो, जसले जित्छ त्यसले बोल्ने।
ब्रान्डले त बोल्नु, ब्रान्डले बोल्नु
ल ल ल ल ल ल जसले जित्छ त्यसले बोल्ने, जति सक्छ जसले जित्छ त्यसले बोल्ने।
ल
ल है त, ल जसले जित्छ, जसको नम्बर बढी पोइन्ट आउँछ त्यो बोल्ने।
ओके म गेम लाउँछु, ल म गेम लाउँछु, ल जसले ओके 1 सेकेन्ड।
1 versus 1 के जसको आउँछ पोइन्ट देखिन्छ कि
ल त बोल्न पाउँदैन।
होइन, रेस्पेक्टफुल हेर केटा त भनेर घमण्ड गर्नु पाउँदैन।
अनि यहाँ सुन्न, होइन तैँले पनि जेसुकै भन्, त नबोल एकछिन, लामखुट्टे नबोल, लामखुट्टे नबोल है, चिल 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 है, हेर लामखुट्टे, म त मेरो न फिटमेनको नाम नले म टिकटकबाटै हट्छु क्या, कसम।
ल ल
मलाई त 10 दिनसम्म मेरो नामै हाम्रो कसैको नाम नले, टिकटकमा कसैको पनि नाम नलिकन आफ्नो लाइफ चला, अर्पण केसी कसम हटिदिन्छु टिकटकबाट, प्रमिस प्रमिस।
ओके
ल 10
च्यालेन्ज।
ल
दिनसम्म फिटमेनको पनि नाम लिन पाएन, अर्पणको पनि नाम लिन पाएन, अरू कसैको नाम लिन पाएन। म टिकटकमा मेरो आफ्नो भिडियो पनि हटाइदिन्छु, ल सबैको भिडियो हटाइदिन्छु, तर कसैको पनि नाम नलि। यो मेरो फाइनल डिसिजन।
ब्रदर यस्तो के यस्तो
होइन, होइन, यो डिसिजन हो भाइ, स्वीकार्न सक्नुपर्छ क्या।
ब्रदर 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 ओके, एउटा कुरा गलतलाई गलत ल मेरो पालो है, मेरो पालो है, मेरो पालो
1100 जना मान्छे बोल न हो।
त्यो पालो आयो।
है त अर्पण ब्रदर होइन। ओके तपाईँले मलाई त भन्नु, बौला भन्नु, जेसुकै भन्नु, it's okay, ल म माइन्ड गर्दिनँ है, माइन्ड गर्दिनँ ल, माइन्ड गर्दिनँ। ओके म फेरि पनि कुल डाउन भएर कुरा गर्छु ल होइन, एग्रेसिभ भएर कुरा गर्नु यहाँ राम्रो कुरा होइन। भोलि गएर कानुनी हिसाबमा कानुन के अरे लिगल्ली कुनै कुराहरू पऱ्यो भने, मुद्दा अदालत पुलिस केस पऱ्यो भने समस्या पर्ने भनेको जसले चाहिँ सोसियल मिडियामा छाडा भएको छ त्यही अन्तिममा गएर समस्यामा पर्ने हो। मैले आज कसैको चरित्र हत्या गर्दैछु भने भोलि जसरी भए पनि एनी how म के भन्छ कानुनको दायरामा आएर मैले कानुनी प्रक्रिया मैले एक्सेप्ट गर्नुपर्छ, मैले भोग्नुपर्छ होइन। र तपाईँले पनि आज जुन खालको एउटा कुराहरू गर्दै हुनुहुन्छ, जुन खालको क्रियाकलाप गर्दै हुनुहुन्छ त्यो राम्रो छैन, के राम्रो छैन। तपाईँ हेर्नुहोस्, तपाईँ जिम गर्नुहुन्छ, जिमको भिडियो बनाउनुहुन्छ, ओके गाली गर्न पायो, मलाई गाली गर्नुहोस्, मेरो के भन्छ मेरो फोटो लगाएर मेरो नाकमा के भन्छ सेतो केही कुरा हालेर मलाई गाली गर्नुहोस्, जेसुकै गर्नुहोस् दाइ गर्नुहोस्। तर कुनै पनि एउटा चेलीबेटी मसँग रेसिपी भइसकेपछि मेरो बाबुआमासँग किन जाने? मैले